सेनेगलका चर्चित स्ट्राइकर साडियो माने र पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो साउदी क्लब अल नासरको विश्व चर्चित स्टार हुन्। हाल यी दुवै खेलाडी अल नासरमा आबद्ध छन्, तर क्लबकै स्टार खेलाडी माने र रोनाल्डो बीचको विवाद अहिले सतहमा आएको छ। रोनाल्डोसँगको विवादका कारण मानेले साउदी व्यावसायिक लिग क्लब अल नासर छाड्ने भएका छन्। क्लबका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोसँगको मतभेदका कारण 32 वर्षीय मानेले अल नासर छाड्न लागेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा जनाइएको छ। पछिल्लो समय पोर्चुगिज स्टार रोनाल्डो र माने बीचको सम्बन्ध सुमधुर नरहेको बताइएको छ। सम्बन्ध थप बिग्रिँदै गएपछि मानेले क्लब छाड्ने निर्णय लिएको समाचारमा उल्लेख छ। माने सन् 2023मा जर्मन क्लब बायर्न म्युनिखबाट अल नासरमा आबद्ध भएका थिए। वार्षिक 34 मिलियन पाउन्डमा माने सन् 2027सम्मका लागि अल नासरमा अनुबन्ध भएका थिए। उनले बायर्नका लागि 38 खेलमा 12 गोल गरेका थिए। बायर्नभन्दा अघि उनी लिभरपुलमा थिए। लिभरपुलमा उत्कृष्ट प्रदर्शन गर्दै 269 खेलमा 120 गोल गरेका छन्। लिभरपुलले Premier League, Champions League, Club विश्वकप, सुपर कप, एफए कप र काराबाओ कप जस्ता प्रतिष्ठित उपाधि जित्दा उनी टोलीका महत्त्वपूर्ण सदस्य थिए। राष्ट्रिय टोलीबाट मानेले सन् 2021को अफ्रिका कप अफ नेसन्सको उपाधि जितेका छन्। यो अफ्रिकी महादेशको सबैभन्दा प्रतिष्ठित फुटबल प्रतियोगिता हो। लिभरपुल, बायर्न हुँदै अल नासर पुगेका मानेले अघिल्लो सिजन उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले अल नासरका लागि विभिन्न प्रतियोगितामा 50 खेल खेल्दै 19 गोल गरेका थिए भने 11 असिस्ट गरेका थिए। खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे पनि अल नासरले पछिल्लो समय लिगसहित महत्त्वपूर्ण उपाधि भने जित्न सकेको छैन। रोनाल्डो र मानेबीच कुन विषयलाई लिएर असहमति बढेको हो भन्ने विषयमा भने केही खुलाइएको छैन। केही सञ्चार माध्यमहरूले आफू मैदानमा रोनाल्डोको छायामा परेको अनुभव मानेले गरेको बताइएको छ। अल नासर छाडेर माने कुन क्लबमा जान्छन् भन्ने विषयमा केही खुलाइएको छैन, तर उनले साउदी अरबियाकै अर्को क्लब अल इतिहादसँग छलफल गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मानेलाई अल इतिहाद भित्र्याउन करिम बेन्जेमाले प्रेसर दिइरहेका छन्। गत वर्ष बेन्जेमा रियल छाडेर Saudi Pro League champion Al इतिहादसँग 3 वर्षको करार सम्झौता गरेका थिए। 14 वर्ष स्पेनको राजधानीमा रहेका फ्रेन्च फरवार्डको एक वर्ष करार थप गर्ने व्यवस्थालाई प्रयोग नगर्ने निर्णय रियलले गरेसँगै उनले क्लब छाड्ने निर्णय गरेका थिए। त्यसपछि फ्री एजेन्ट रहेका उनले अल इतिहादसँग 3 वर्षीय सम्झौता गरेका हुन्, जसअनुसार उनी सन् 2026सम्म क्लबमा रहनेछन्। त्यसैले बेन्जेमाले मानेलाई क्लबमा भित्र्याउन दबाब दिइरहेका छन्। यदि मानेलाई क्लबमा भित्र्याए अल इतिहादले यो सिजनको साउदी प्रो लिग जित्न सक्ने विश्वास गरिएको छ। यदि माने क्लबबाट बाहिरिए भने अल नासर अप्ठ्यारोमा पर्नेछ। हुन त माने हुँदा पनि अल नासरले पछिल्लो समय महत्त्वपूर्ण उपाधि जित्न सकेको छैन।